इङ्ग्लिस क्लब म्यानचेस्टर सिटीले यो सिजन खराब तरिकाले बिताइरहेको छ। युरोपको सबसे धारिलो मानिएको सिटी यो सिजन च्याम्पियन्स लिगको अन्तिम 16मा नपुगी आउट भएको छ भने प्रिमियर लिगको उपाधि होडबाट पनि अहिले बाहिरिसकेको छ। यस्तै सिटी काराबाओ कपको अन्तिम 16बाट पनि आउट भइसकेको छ भने अब सिटी जीवित रहेको एकमात्रै प्रतियोगिता एफए कप मात्रै हो। समग्रमा सिटी यो सिजन खराब सिजनसँग सङ्घर्ष गरिरहेको छ। प्रशिक्षक पेप ग्वार्डियोला समेत हार र खराब नतिजाले थकित भइसकेको बेला एक रिपोर्ट प्रकाशित भएको छ, जसमा आगामी समर विन्डोमा सिटीका 7 जना खेलाडीले क्लब छाड्ने दावी गरिएको छ। यो सिजनको खराब प्रदर्शनको असर आगामी समर विन्डोमा देखिने विश्लेषण गर्दै सो रिपोर्ट सार्वजनिक भएको हो। उक्त रिपोर्ट अनुसार 7 मुख्य खेलाडीले क्लब छाड्ने सम्भावना धेरै रहेको छ। यी 7 खेलाडीको सूचीमा अधिकांश ठूला र नाम चलेका खेलाडी छन्। रिपोर्टका अनुसार समर विन्डोमा क्लब छाड्न सक्ने खेलाडीको सूचीमा मुख्य गोलकिपर इडर्सन समेत छन्। त्यसैगरी मुख्य मिडफिल्डर केभिन डे ब्रुयनले पनि क्लब छाड्न सक्ने बताइएको छ। उनले यसअघिकै समर विन्डोमा क्लब छाड्ने चर्चा पनि चलेको थियो। त्यसपछि पोर्चुगिज मिडफिल्डर बर्नार्डो सिल्भा र जर्मन मिडफिल्डर इल्के गुन्डोगानको नाम समेत क्लब छाड्ने खेलाडीको सूचीमा समावेश छ। यसैगरी इङ्ग्लिस मिडफिल्डर ज्याक ग्रिलिसले सिटीमा अपेक्षा अनुसार प्रभाव जमाउन नसक्दा उनले पनि निराशजनक स्थितिबाट क्लब छाड्न सक्ने चर्चा भइरहेको छ। यसैगरी इङ्ल्यान्डकै डिफेन्डर जोन स्टोन्सको नाम समेत समर विन्डोमा बाहिरिने सूचीमा छ। क्लब छाड्न सक्ने 7 मुख्य खेलाडीको सूचीको अन्तिम नाम पनि मिडफिल्डरकै छ। उनी हुन् क्रोएसियन स्टार माटेओ कोभासिच। रियल मड्रिडका पूर्व खेलाडी उनले पनि यही समर विन्डोमा सिटी छाड्न सक्ने दावी गरिएको छ।